नेपालभरिको सबैभन्दा सुन्दर आकृतिको घन्टाघर सुर्खेतमै छ जस्तो लाग्छ। धेरै ठाउँका घन्टाघरहरूको अवलोकन गर्दाखेरि एउटा अलौकिक टाइपको अरूभन्दा धेरै सुन्दर र अलिकति पृथक रहेको देख्न सकिन्छ यो घन्टाघर। यसको भौतिक कुराहरूलाई निहाल्दाखेरि ठ्याक्कै एउटा घर देखिएको छ। घरमा चारवटा घडीहरू झुन्ड्याइएको छ। चारवटा घडीहरू पहिला त यसलाई जापानबाट झिकाउने कुरा थियो 2045 सालतिर हेर्दाखेरि। अलिकति त्यहाँबाट यहाँ घडीहरू आइपुग्दा त्यो धेरै अगाडिको समयको कुरा थियो। त्यति बेला घडीहरू यसरी अहिलेको जस्तो सर्वसुलभ पनि त थिएन। यहाँ ल्याउँदाखेरि अलिकति घडीहरू बिग्रिएको अवस्था आउँदाखेरि भारतबाट पछाडि घडी ल्याएर यहाँ राखिएको हो भन्ने सम्बन्धको ऐतिहासिक तथ्यहरू भेटिन्छन्। र यो रत्ना राजमार्गमा बनेको यो भेरीको पुल निर्माण गर्ने क्रममा त्यहाँको पैसाहरू बचेको हुनाले त्यो पैसालाई सदुपयोग गर्न र त्यो बचेको पैसाबाट चाइनिज इन्जिनियरहरूले यो घन्टाघर हाम्रो लागि एउटा उपहार स्वरूप र उनीहरूले सम्झनाका लागि छोडिदिएको भन्ने कुराहरू यहीँका स्थानीय बुढापाकाहरूबाट सुनिन्छ। भने यहाँ निर्माण भइसकेको यो घन्टाघर निर्माण गर्ने इन्जिनियर मिस्त्रीहरू कसको हो, उनीहरूले हात काटिदिएका थिए रे, फेरि यस्तै खालको संरचना अर्को ठाउँमा उसले नबनाओस् भनेर भन्ने कुराहरू पनि पुराना बुढाहरूको मुखबाट सुन्ने गरेको हो हामीहरूले। तर त्यसको वैज्ञानिक तथ्य के हो त्यति धेरै जानकारी हुन सकेन र त्यस्तो कुनै तथ्यको आधारहरू पनि कहीँ पनि फेला त परेको छैन। तर जे होस्, यो घन्टाघर जसले निर्माण गरे तापनि यो घन्टाघर हाम्रो लागि एउटा उपहार र सम्झनाका लागि छोडिदिएको यो अस्तित्वलाई हामीले पनि सही ढङ्गले स्वीकार गर्नेछौँ। कसरी आवाज बज्यो सुन्नुहोस् त, ठुलो आवाज हुँदो रहेछ त। एक, दुई, सात। अहिले बिहानको 7 बजेको घन्टी हान्यो घन्टाघरले। यस्तो आवाज बिहान दिउँसो त त्यति धेरै टाढासम्म सुनिँदैन, राति त एकदमै स्पष्ट सुर्खेतको सबै ठाउँहरूबाट यसको घन्टी सुनिएको छ।